आफ्नो कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्र बाँकी रहेको प्रधानमन्त्री ओलीको भनाई। काङ्ग्रेसका शीर्ष नेता बैठक बिना निष्कर्ष टुङ्गियो, भोलि फेरि बस्ने। शैक्षिक संस्थाहरूलाई खत्तम पार्ने षड्यन्त्रप्रति सरकार गम्भीर बन्नुपर्ने समाजवादीका अध्यक्ष नेपालको भनाई। गौरा पर्वमा नाराबाजी गर्ने 3 जना धरौटीमा रिहा। ऐन कानुनका माध्यमबाट सञ्चार क्षेत्रलाई व्यवस्थित बनाउने सञ्चार मन्त्री गुरुङको भनाई। विकास निर्माणमा सत्ता पक्ष र प्रतिपक्ष नभनी काम गर्न अर्थमन्त्री पौडेलको आग्रह। 4.5 महिनापछि हेटौँडा सिमेन्ट उद्योगले सुरु गर्यो क्लिङ्कर उत्पादन। लुम्बिनीमा 1200 शैय्याको देशकै ठूलो अस्पताल बन्दै। र दुई पटक प्रधानमन्त्री र एक पटक मात्रै राष्ट्रपति बन्न पाउने प्रस्ताव पास हुने काङ्ग्रेस महामन्त्री शर्माको दाबी। पलेसाले सरकारबाट पाउनेछिन् 65 लाख पुरस्कार। नमस्कार, आज दिनभरको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल 10 महिना 15 दिन बाँकी रहेको बताएका छन्। शनिबार क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले आफूले पाएको कार्यकालभन्दा एक हप्ता अघि नै प्रधानमन्त्री छोड्न तयार रहेको बताएका छन्। उनले भनेका छन्, मलाई मन नपराउनेहरूलाई खुसीको खबर भन्न चाहन्छु। मेरो यसपटकको प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्र बाँकी छ। त्योभन्दा पनि हप्ता दिन अघि नै छोड्छु भनेको छु। मैले बढी खाउँ भन्ने होइन कि समयमै हस्तान्तरण गरौँ भन्ने मेरो नीति हुन्छ। प्रधानमन्त्री ओलीले राजनीतिलाई घृणा गर्ने सामाजिक अराजकता बढेर गएको दावी गरेका छन्। यस्तो अराजकताले समाजको हित नगर्ने उनले उल्लेख गरेका छन्। उनले आफू विरुद्ध नाराबाजी गर्नेहरूलाई छोडिसकेको बताउँदै कसले के गर्छ त्यसलाई राज्यका निकायले समाउने बताएका छन्। उनले देशमा कानुनी राज हुनुपर्ने र अधिनायकवाद हुन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको आज बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको एक नेताले बताएका छन्। पार्टीका पूर्व तथा वर्तमान पदाधिकारी सहित बसेको उक्त बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन सहमतिमा छलफल भएको थियो। आइतबार बस्ने केन्द्रीय समिति बैठकले पेश भएका प्रतिवेदन परिमार्जन गरी पारित गर्ने योजना थियो। महामन्त्रीहरूको प्रतिवेदनमा रहेको चुनावी तालमेल, महाधिवेशनको कार्यतालिका र एक्जिट पोलिसी लगायत विषय उल्लेख छ। तर महामन्त्रीद्वयको प्रतिवेदनमाथिको छलफल टुङ्गो लाग्न नसकेपछि आइतबार फेरि बैठक डाकिएको ती नेताले जानकारी दिएका छन्। प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारलाई सो सुझाव दिएका हुन्। अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सृजना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता औँल्याएका छन्। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराएका छन्। विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अघि बढाउनका लागि सरकार र सम्बन्धित पक्षसँग बृहत छलफल गर्नुपर्ने अध्यक्ष नेपालले बताएका छन्। उनले शैक्षिक प्रणालीमा सुधार र दक्ष जनशक्ति निर्माणमा शिक्षण संस्थाहरूले जोड दिनुपर्ने आवश्यकता पनि औँल्याएका छन्। उनले भने, यहाँ अनेक माफियाहरूले चलखेल गरिरहेका छन्। नेपालको एजुकेसन सिस्टमलाई खत्तम पार्ने षड्यन्त्र भइरहेको छ। ती सबै षड्यन्त्रहरूप्रति गम्भीर हुनुपर्ने आवश्यकता छ, उनले भनेका छन्। र कसरी देशमा शिक्षा प्रणालीमा सुधार गर्ने हो, दक्ष जनशक्ति तयार गर्ने हो, योग्य जनशक्ति तयार गर्ने हो, अब कुन कुन विषयमा आउने 5 वर्षमा कतिजना व्यक्तिहरूलाई रोजगारी दिन सक्छौँ, त्यो हामी अगाडि सार्दैनौँ। त्यो सबै सन्दर्भमा पनि हामीले गम्भीरताका साथ ध्यान दिनु जरुरी छ। अध्यक्ष नेपालले सरकारी नीति र कानुनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने बताएका छन्।
काठमाडौँको टुँडीखेलमा आयोजना गरेको गौरा पर्वमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी गर्ने 3 जना युवाहरू धरौटीमा छुटेका छन्। कञ्चनपुरका दीपक सिंह ठगुन्ना, सुर्खेतका बुद्धराम भनिने गोपीकृष्ण जैसी र अछामका रामबहादुर बुढा जनही 9-9 हजार धरौटीमा रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशपछि उनीहरू धरौटी बुझाएर रिहा भएका हुन्। भदौ 10 गते टुँडीखेलमा गौरा पर्व मनाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा लगायत नेता विरुद्ध उनीहरूले नाराबाजी गरेका थिए। नाराबाजी गरेको आरोपमा उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले ऐन कानुनका माध्यमबाट सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउनेतर्फ सरकार लागेको बताएका छन्। प्रेस चौतारी नेपाल गण्डकी प्रदेशद्वारा आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गुरुङले सञ्चार क्षेत्रसँग जोडिएका अधिकांश ऐन तथा विद्यमान कानुन पुराना भएको बताउँदै ती कानुनलाई समय सापेक्ष परिमार्जन गरी आवश्यकताका आधारमा नयाँ कानुन निर्माण गर्नेतर्फ सरकार अघि बढेको बताएका छन्। सञ्चार क्षेत्र सम्बद्ध रासस, रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र, हुलाक लगायत संस्थाहरू पुरानै ऐन कानुन अनुसार सञ्चालन भइरहेकाले यिनीहरूलाई आवश्यकता अनुसार संशोधन गर्ने कुरामा सरकार अघि बढेको उनले उल्लेख गरेका छन्। सामाजिक सञ्जाल नियमन सम्बन्धी ऐन, साइबर अपराध सम्बन्धी ऐनको मस्यौदा तयार भएर अन्तिम चरणमा रहेको जनाउँदै सञ्चार मन्त्री गुरुङले सार्वजनिक प्रसारण ऐन, मिडिया काउन्सिल विधेयक छलफलका क्रममा रहेको बताएका छन्। पीएसबी बनिसकेपछि नेपाल टेलिभिजन, रेडियो नेपाललाई केही मात्रामा स्वायत्त बनाउँदै थप व्यवस्थित र नागरिक मैत्री बनाउन सरकार प्रयासरत रहेको उनले उल्लेख गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले विकास निर्माणका काममा सत्तापक्ष प्रतिपक्षसँग सँगसँगै हिँड्नुपर्ने बताएका छन्। बुटवलमा लुम्बिनी प्रदेश गौरवको आयोजना लुम्बिनी प्रादेशिक अस्पतालको अत्याधुनिक भवनको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले विकासका काममा सत्ता र प्रतिपक्ष मिलेर काम गर्ने बताएका छन्। विकास सबैका लागि भएकाले त्यसमा सत्तापक्ष र प्रतिपक्ष सबै मिलेर जानुको विकल्प नभएको उनको भनाइ छ। उनले आयोजना सम्पन्न गर्नका लागि जनस्तरबाट निगरानी गर्नुपर्ने भन्दै समयमै निर्माणको काम सक्न निर्माण कम्पनीलाई निर्देशन पनि दिएका छन्। अस्पतालको निर्माण ठेक्का समयमै काम सकेर स्याबासी कमाउन प्रदेश सरकार, प्रदेश पूर्वाधार विकास प्राधिकरण र निर्माण कम्पनीलाई उनले आग्रह गरेका हुन्। उनले 3 वर्षमा सक्छु भनेको काम नसकेर पछुताउने अवस्था नआओस् भन्दै भनेकै अवधिमा काम पूरा हुने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रादेशिक अस्पताल शिलान्यास समारोह लुम्बिनी प्रदेशको लागि खुसीको क्षण भएको बताएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको 12 तले सुविधा सम्पन्न र 1200 शैय्या रहने भवनको शिलान्यास गरिएको छ। लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना लुम्बिनी प्रादेशिक अस्पतालको 1200 शैय्याको भवन निर्माण प्रक्रिया अघि बढेको छ। यो आयोजना लुम्बिनी प्रदेशकै ड्रिम प्रोजेक्ट पनि हो। भवनको शनिबार अर्थमन्त्री विष्णु पौडेल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संयुक्त रूपमा शिलान्यास गरेका छन्। भवनको शिलान्यास गर्दै उनले समयमा काम गरेमा कुनै पनि आयोजनाका लागि बजेट अभाव नहुने बताएका छन्। प्रदेश सरकारको 6 अर्ब 18 करोड लागतमा देशकै ठूलो अस्पताल निर्माण हुन लागेको हो। सरकारी स्तरमा एकै अस्पतालमा 1200 शैय्या नभएको प्रदेश स्वास्थ्य मन्त्रालयको दावी छ। प्रदेश सरकारको पूर्वाधार विकास प्राधिकरणले तयार गरेको गुरुयोजना अनुसार अस्पतालको मुख्य भवन 10 तलाको हुनेछ। 2 तला अन्डरग्राउन्ड पार्किङ हुनेछ। 12 तले मुख्य भवनको छतमा हेलिप्याड र त्यसबाट इमर्जेन्सीसम्म पुग्ने सुविधायुक्त लिफ्ट सहितको आधुनिक प्रविधि र अत्याधुनिक उपकरण सहितको सेवा उपलब्ध हुने गरी भवन निर्माण अघि बढेको हो। त्यस्तै 5 तलाको क्यान्सर उपचारको छुट्टै भवन हुनेछ। 5 तलाको भवनमा 1 तला अन्डरग्राउन्ड पार्किङ हुनेछ। 2 भवन र त्यसका उपकरण आन्तरिक र व्यवस्थापनमा सरकारले 8 अर्ब 99 करोड 75 लाख 64 हजार 199 रुपियाँ लागत अनुमान गरेको छ। त्यसमा एक भारतीय सहित 2 नेपाली कम्पनीसँग संयुक्त रूपमा 5 वर्षभित्र काम सक्ने गरी 6 अर्ब 18 करोड रुपियाँमा सम्झौता भएको छ। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योगले 2.5 महिनापछि क्लिङ्कर सिमेन्ट उत्पादनमा प्रयोग हुने प्रमुख कच्चा पदार्थ उत्पादन सुरु गरेको छ। उद्योगले आवश्यक पर्ने कच्चा पदार्थ कोइला अभाव, उत्पादित सिमेन्ट बिक्री नहुने, बिग्रेका मेसिन मर्मत गर्ने रकम अभाव जस्ता कारणले उद्योगको उत्पादन बन्द थियो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री हुन नसकेका कारण केही महिना अघिसम्म समस्या थियो, तर अहिले उद्योगमा करिब 3500 बोरा तयारी सिमेन्ट मौजदात रहेको हेटौडा सिमेन्ट उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले जानकारी दिएका छन्। करिब 20 दिनका लागि आवश्यक कोइला मौजदात राखेर उत्पादन सुरु गरिएको अध्यक्ष भण्डारीले बताएका छन्। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री नभएपछि स्टकमा बसेको र कोइला खरिद गर्न रकम अभाव भएको उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले बताएका छन्। उद्योगले केही दिन अघि मात्र कोइला खरिद गरेको कर्णले जानकारी दिएका छन्। भारत, इन्डोनेसिया र भुटानबाट उद्योगले आवश्यक पर्ने कोइला बोलपत्र मार्फत आपूर्ति गर्दै आएको छ। कच्चा पदार्थ भन्दा पनि 4 दशक पुराना मेसिन पटक पटक बिग्रेर मर्मत गर्ने काममा समस्या रहेको थियो। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः सिमेन्ट उत्पादन सुरु गरिएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव आइतबार बन्ने केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा आफूले एक पटक राष्ट्रपति र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने नीति प्रस्ताव गरेको बताएका छन्। उनले आइतबार बस्ने केन्द्रीय समितिको बैठकले सो नीति साझा दृष्टिकोण र सहमतिबाट पास हुने बताएका छन्। प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटक भन्दा बढी बन्न नपाउने व्यवस्था हुनुपर्ने उनले बताएका छन्। उनले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उल्लेख गरेका छन्। महामन्त्री शर्माले एक पटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दलहरूलाई प्रभाव पार्ने बताएका छन्। उनले सो दृष्टिकोण अहिले बन्न नसके संविधान संशोधनको समयमा उपयुक्त समयमा छलफल गर्ने गरी अघि बढाउने पनि बताएका छन्। र सरकारले फ्रान्सको पेरिसमा जारी पारालिम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक जिताएकी तेक्वान्दोको खेलाडी पलेसा गोवर्धनले सरकारबाट 65 लाख रुपैयाँ पुरस्कार रकम पाउने भएकी छन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 का अनुसार व्यक्तिगत प्रतिस्पर्धामा ओलम्पिक खेल र ग्रीष्मकालीन शीतकालीन परार विशेष तथा र विश्वकप फुटबलमा काँस्य जित्ने खेलाडीलाई 65 लाख रुपैयाँ पुरस्कार दिनुपर्ने हुन्छ। नियमावली अनुसार पलेसाका प्रशिक्षक कविराज नेगी लामाले 5 लाख र नेपाल तेक्वान्दो सङ्घले 11,70,000 रुपैयाँ पुरस्कार पाउनेछन्। राखेपा नियमावली 2079 अनुसार व्यक्तिगत तर्फ स्वर्ण विजेता खेलाडीले 1 करोड 30 लाख र रजत जित्ने खेलाडीले 97 लाख रुपैयाँ प्राप्त गर्नेछन्। फ्रान्सको पेरिसमा जारी पेरिस पारालिम्पिक्समा पलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनि सर्बियाकी मारिया मिसेभलाई 15-18 रनले पराजित गर्दै ओलम्पिक इतिहासमा नेपाललाई पहिलो पदक जिताएकी हुन्। ओलम्पिकमा 6 दशकदेखि सहभागिता जनाउँदै आए पनि नेपाली खेलाडीले एक पनि खेल जित्न सकेका थिएनन्। पलेसाले पहिलो खेलमा भेनेजुएलाकी मोरालेसलाई 31-0 को पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी थिइन्। तर क्वार्टर फाइनलमा पलेसा विश्व नम्बर ब्राजिलियन खेलाडी सिल्भाना मायरा फर्नान्डेजसँग 10-8ले पराजित हुन पुगेकी थिइन्। त्यसपछि रिपेचेजमा फ्रान्सकी सोफी काबरजानलाई 2-1ले पराजित गर्दै पलेसा काँस्य पदक नजिक पुगेकी थिइन्। हवस् त आजको विशेष 10 समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।